होला यहाँ हाम्रो खान्छ हो। यता पनि छ। तर कस्तो नदेखिया।
खानुपर्छ।
के खानुपर्छ? म खान्न, तिमी मात्र खाऊ ल।
भयो।
भयो? तिमी खाऊ ल, म जान्छु है। कसले भन खानुपर्छ भनेर? कसले? मम्मीका? होइन होला।
हो।
कसको छ उखु चाहिँ यहाँ? कहाँ छ? कहाँ छ उखु? कहाँ हो भाल भनेको खोइ? तिम्रो गोरुको नाम के हो? जसाने? के हो?
जसाने।
बुझी।
जसाने। जसाने।
अनि बाबाको चाहिँ के हो? मम्मीको?
रसानी।
रसानी? होइन होला।
हो।
हो? कसको फोन हो?
मम्मीको।
मम्मीको? अनि बाबा चाहिँ खोइ त? बाबा खोइ? बाबा खोइ?
कातु।
कातु? कहाँ हो कातु भनेको? कातु भनेको
उखु आयो, उखु आयो।
खोइ?
उखु आयो। उखु।
कसले ल्यायो?
मम्मीका।
होइन होला।
उखु आयो। उखु आयो। उखु आयो।
म नखाने, तिमी मात्र खाऊ।
सबै मिली खानुपर्छ आन्टी राख्ने।
सबै मिली खानुपर्छ।
हो र?
बिल्कुल हो राख्ने क्या?
बिल्कुल हो।
बिल्कुल। बिल्कुल।
गोरुको नाम के हो रे बाबु?
इकी गोरुको नाम आम हो? बाबु?
रचने।
रचने।
ए, रचने भने जसाउने।
रचने। अर्को काम? अर्को काम? बिछेने, माउलो राम्रो त, तारे बिछेने।
सबै बोल्दो रहेछ।
तारे बिछेने माउलो राम्रो त।
उखु खाने? कति खाने?
देखाउन त। हाँगा खाने। लौ काम टिप देखाउनु नि त माउलाई खै।
अब यो कति राम्रो रहेछ।
किरी।
खै माथिको चाहिँ? यस्तो?
माथिको चाटा खाइदियो नि।
किराले खाइसक्यो, धेरै चक्लेट खानु हुँदैन है।
चक्लेट त दिएको होइन बहिनी। चक्लेट खान्छ त्यत्तिकै।
केले त? हो र?
ए, मम्मीको नखुवाउनु जेठो भन्थ्यो, मेरो चाहिँ सरेको होला।
तपाईँको थियो?
छ नि, मेरो सबै खाएको।
लु खाऊ खाऊ, उखु खाऊ।
उखु।
ल, अनि छ फुटे बाँ, छ फुटे बाँ, जिउ मात्रै यहाँ कान्छौ मन कहाँ कहाँ, जिउ मात्रै यहाँ कान्छौ मन कहाँ कहाँ। फुल फुल्यो चाप, फुल फुल्यो चाप, गीत गाइराखेको खै के के भने उल्टो पल्टो भयो भयो अब। खै गीत त छैन।
काकी पनि गीत गाइदिनु न त।
भो, म त आउँदैन पनि भो। अनि हाम्रो खेतालाहरू है।
गीत गाउनु न। भाइले नि हेर्छ नि त अनि।
सम्झना लागि।
कान्छा बिचारी गिटार दिन्छ, जाति म कान्छा बिचारी सुन्नु मन लागेर उरुक्क बिचार दिन्छ।
के हो रे?
गाइराखौँ न त। खै मिलेन छ मेरो गीत। गीतै मिलेन रहेछ। अनि नाच्नु कि गीत गाउनु कि कोदो टिप्नु कि के गर्नु त अब?
अनि छ कोदो टिपाइ छ,
के गर्नु काकी?
कोदो टिपाई।
हाम्रो गाउँठाउँको खेतीबाली यस्तै छ, बोरा छ, कोदो छ, ए ढिँडोसँग खाने दाल।
मेरो कान्छीका मल मेरो छोरी निस्कन्छ।
अँ, छोरीले नि हेर्छ नि। के भन्नुहुन्छ छोरीलाई?
नानी
नानीलाई के भन्न चाहनुहुन्छ भनेको खबर
खोइ के हो भन्नु,
भन्नु न।
म भन्दिनँ।
नानीले नि हेर्छ नि त नि। हो, नभन्ने के नसम्झिने छोरीलाई म भनिदिन्छु।
ल माया नगर्ने अरे मम्मी त्यसै भनेर भन्दै हुनुहुन्छ बिचरा भनिदिनु।
अब हामीले यहाँ कोदो टिपिसक्न लाग्यौँ। अनि यहाँ काकी चाहिँ छोरीलाई नि सम्झिँदिनँ भन्नुहुन्छ त। काकी यहाँ बोरा बाँध्दैछन्। बिचरा मेरो बुढा
मेरो बुढा बाजेको है।
कोदो टिप्नु।
यता सुन फेरि।
अँ भन्नु।
80 पुगी गएछ माया नलाई बुढो भएछ, 80 पुगी गएछ माया नलाई बुढो भएछ। मेरो कान्छाको जुङ्गा खिचिदेऊ त, 80 पुगिसक्यो माया नलाई बुढो भइसक्यो। मेरो कान्छाको जुङ्गा खिच्यौ।
खै जुङ्गै छैन।
80 पुगी गएछ माया नलाई बुढो भएछ। खै त माया लागेको छैन, खोइ त नाता नातिनी 4 वर्ष भइसक्यो,
होइन हौ, 3 वर्ष होला।
4 भइसक्यो, माया नलाई बुढो भएछ, ऊ जुङ्गा पलाइसक्यो, कहिले माया लाउँछ। ल म त्यता फर्केँ, म मेरो काम गर्छु अब।
हाँस्नु हाँस्नु।
यति रमाइलो छ बाहिर गर्नुको लागि म त्यता फर्केको।
कति राम्रो यहाँ काकी आइरहनु भएको छ।
छोरी देखाउने त
अह, म त बहिनीलाई मात्र देखाउँछु।
हस् बिचरा।
तपाईँले के के पठाइदिएको छोरीलाई भन्नु न एकचोटि। अस्ति क्या कान्छीलाई?
कान्छीलाई केरा, अम्बक, सन्तोला अनि खोर्सानी, मकै भटमास अनि कागती, साग
अँ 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 अनि खोर्सानी चाहिँ कति? खोर्सानी कति पठाउनु? अँ अनि
अनि भन्नाले
के हो त्यसपछि
त्यसपछि केही पनि होइन होला
भन्नु न।
बिचरा, छैन होला।
केरा पाक्यो नि तपाईँको घरमा?
मेरो घरमा जिउँदैछ
जिउँदैछ? कहाँ छ जिउँदै?
जस्ता माथि
जस्तो माथि आएर केरा पाक्छ हो?
हो बिचरा, हो सही सही
के सही?
केरा।
भुलायो आएको तिमीलाई भ्रमका लिइदिनु होला, बोरा नै टिप्नु पर्यो नि त।
ल बाई बाई गरिदिनु काकी।
बाई।
अलिक हाँस्नु पर्यो नि रमाइलो दिनमा त। लु दाजु, बल्ल बल्ल आइपुग्नु भएछ दाजु। भाग्यमानी, भाग्यमानी।
म चाहिँ यहाँ अरुणा बहिनीको घर जाँदैछु, तर कहाँ हो कहाँ, कता कता हो कता कता। बल्ल तल्ल 3 वर्षपछि बल्ल यता आउँदैछु म। हेर्नु है बहिनी तपाईँहरूको गाउँ जाने बाटो। आइसक्यो आइसक्यो। यहीँ मुनि हो क्या? कहाँ भित्र? कहाँ भित्र? हजुर तेज दाइहरूको अभिजी।
ओइ ओइ ओइ,
मान्छे छैनन् घरमा।
सबै अब पर्व गएको होला नानी धान भित्राउनु। म चाहिँ बहिनीको घरमा आएको थिएँ, तर मामपाप हुनुहुन्न रहेछ।
हजुर हजुर, स्कुल आएको थिएँ अनि यसो निस्किरहेको नि।
अब म फर्केँ ल।
हजुर, यो
ऊ चाहिँ कसको? यो चाहिँ कसको?
असनहरूकै होला।
ए होला होला, फोटो खिचेको त देखेको थिएँ, छैनन्।
किचनको चाहिँ
ओइ बिरालो,
मासु छ क्या हो घरमा?
तपाईँको घरमा आएको यी बिरालो मात्र रहेछ, कोही छैनन् कोही। तपाईँको किचन यता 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 घर, कुखुरा रहेछ, किन छोडेर जानुभयो? मामपाप छैनन्। यी क्याक्सी तपाईँलाई अर्ग्यानिक प्लेट रे,
अर्ग्यानिक प्लेटमा खाने हो नि त यार।
के हो जम्लै जम्लै छ त यार, यो त के हो यो?
जौले खानु भनेर दिएको होला।
बजान
यहाँ भाइले
नमस्ते, तपाईहरुलाई स्वागत छ यो मेरो कटेजमा।
आरके कटेजमा, आरके कटेजमा हार्दिक स्वागत छ।
यहाँ बसेर भन न
आनलङ्का
यता पनि दिनु न।
प्रेम चाहिँ
थोरै यति त खानै पर्यो नि, यति त खानै पर्यो नि।
माफ गर्नु होला।
चुरोट चाहिँ फेरि
अनि नि हो, अस्ति तपाईँकोमा आउँदाखेरि यति त खाएकै थियो।
होइन होइन, त्यस्तो नि होइन, मेरी अलिकति त्यस्तो।
भन न। ल ल,
दाउरा बोक्ने टिम हेर्न भनेको हेरेन।
हाम्रो चाहिँ यहाँ पिकनिकको डान्स चलिरहेछ, सासु टिमहरूको। बाजे हाम्रो अङ्कल, हाम्रो यहाँ निनी नाच्दै हुनुहुन्छ। निनी होइन, छोरीलाई देखाएको। हात मिलाउँदैछ।
देवा देवा नाच्ने हो नि त। साथी भाउजू हिजो को कराउँदै ओह्रालो झरिरहेको थियो त, थाहा पाउनुभयो?
कतिखेर?
बेलुका 8 बजेतिर।
यसले डिस्टर्ब गरिरहेछ धुवाले। यहाँ हेर्ने दर्शकहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो काकीको पूजामा नाचगान चलिरहेछ। यता चाहिँ गायक हुनुहुन्छ। निनी बधाईको डान्स गइरहेछ, निनी बधाई।
हजुर।
पालिका जाने कामै हुँदैन।
100 फुट ओह्रालो भइहाल्छ हाम्रो।
काठमाडौँ आउँदा नि केटो नि बोल्दै नबोल्ने पो थियो। ए।
कोसी अब तरिन्छ दुध कोसी।
यो हालत यस्तो छ।
गयो।
दुधकोसीमा के गरेको, के भयो?
पैसा चढाउँ भनेर नि।
खासमा रोडिजहरूलाई चाहिँ यस्तो बाटो ल्याउनु पर्ने के,
के रे के रे?
रोडिजहरूलाई चाहिँ यस्तो बाटो ल्याउनु पर्ने।
किन?
बनाइ बनाइ हिँड्छन् नि त।
अनि कोही त बाइक चलाउनै नजान्ने हुन्छन् होला नि।
अनि उसको पार्टनर हुन्छ नि त एकजना,
ए
जान्ने जान्नेले चलाउँछ।
मन जानुपर्ने रोडिजमा।
जानु
रोडिज गर्दै कराउँथ्यो होला म।
दुधकोसी यस्तो।
बाटो त अब त राम्रो छ।
अस्ति बाढी आउँदाखेरि त्यहाँनिर नि कत्रो आएको थियो होला नि, बाढी आउँदाखेरि कि त्यहाँ कत्रो बाढी आएको थियो होला नि भनेको।
माथि ताल फुटेर आउँदा होला, नत्र अर्को त खासै बाढी आएन नि 12 गते त।
अँ
के खै अर्को माथिल्लै बाटो आएको भए हुने थिएछ। उकाली ओह्राली गर्दै आशा परिवार गर्दै
बाटो हेर, बाटोको हालत
गाउँ फर्कियो नयाँ नयाँ सपना उकाली ओह्राली गर्दै आशा परिवार गर्दै। यस्तो हुन्छ क्या नयाँ बाटोमा बाइक होइन, यत्रो धुलोभित्र यत्रो ढुङ्गा रहेछ।
झन्डै
अब हामी काङ्गेल आइयो होइन, बाटो यस्तो रहेछ र पो त्यस्तो उकालो बाटो पछाडि 1 घन्टा पनि लाग्दैन।